सुरुवातदेखि नै यो महाधिवेशनले एउटा राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्यो। सबै क्षेत्रबाट हाम्रो पार्टीको महाधिवेशनप्रति सद्भावहरू व्यक्त भए। विरोध गर्नेहरू केही होलान्, त्यो मैले सुनेको छैन। सम्भवतः कोहीले पनि विरोध गरेका थिएनन् होला, गर्दैनन् होला, सानो चित्त भएका कोही पनि छैनन् होला, थिएनन् होला, हामी ठान्दछौँ। हाम्रो दिल फराकिलो छ, मन पनि ठुलो छ। हामी सबैलाई सही दिशामा अघि बढ्नका लागि प्रेरित गर्न चाहन्छौँ। यस अर्थमा हामी कसैको कुभलो चाहँदैनौँ, तर हाम्रो यात्रामा कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ, पराजित गर्नका लागि तत्पर हुन्छौँ। पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ। राजनीतिक घटनाक्रमहरूले, राष्ट्रिय राजनीतिका अनेकौँ घटनाक्रमहरूले यो हाम्रो दावालाई सत्य साबित गरेको छ। गफको कुरा होइन, सत्य कुरा हो। त्यसो हुनाले त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। विभिन्न राजनीतिक दलहरूका नेताहरूले हामीप्रति शुभेच्छा व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनदेखि लिएर अन्तर्राष्ट्रिय मित्रहरूले पनि हाम्रो महाधिवेशनको सफलताको कामना मात्रै होइन, यो महाधिवेशनप्रति रुचि राखेर के भइरहेको छ, कसरी अगाडि बढिरहनु भएको छ, हाम्रो पुरा सद्भाव तपाईँहरूप्रति छ भनेर उहाँहरूले हामीलाई सम्पर्क पनि गर्नुभएको छ। त्यसो हुनाले राष्ट्रिय राजनीतिकै सन्दर्भमा यो 6 दिनसम्म हाम्रो महाधिवेशन चल्दाखेरि फोन गरी गरिकन तपाईँहरूको महाधिवेशन कसरी अगाडि बढिरहेको छ त्यसप्रति उहाँहरूले जुन जिज्ञासा राख्नुभयो, सद्भाव राख्नुभयो, त्यसका लागि म सबै देशभित्र र बाहिरका राजनीतिक दलहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो महाधिवेशनलाई सफल बनाउनका लागि जसरी आम नेपाली जनताहरू र हाम्रो पार्टीका कार्यकर्ता र सदस्यहरूले सक्रिय भूमिका निर्वाह गरेर, हाम्रा स्वयंसेवकहरूले यसको व्यवस्थापन गरेर र यस महाधिवेशनका लागि गठित भएका विभिन्न कमिटीहरूले आफ्नो तहमा भूमिका निर्वाह गरेर यो महाधिवेशनलाई सभ्य, भव्य र सफल बनाउनका लागि जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो महाधिवेशन अगाडि बढ्दै जाने क्रममा तपाईँहरूका केही कुराहरू पनि हामीले सुन्यौँ, हामीले चाहेका पनि थियौँ। सबै प्रक्रिया यही महाधिवेशनको हलबाट नै टुङ्ग्याउने हिजोसम्म पनि हामी सोचिरहेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि, आन्तरिक व्यवस्थापन मिलाउने सन्दर्भको कारणले गर्दाखेरि वास्तवमा गाह्रो भयो। हामी सोचिरहेका थियौँ सहमतिको अवस्था बन्न सक्छ कि भनेर, सहमतिको नाम ल्याउन सकिन्छ कि भनेर, त्यो हामीले देखेनौँ। जम्मा 279 सिट छ अनि केन्द्रीय कमिटीको सदस्यको निम्ति दावा गर्नेको सङ्ख्या कम्तीमा पनि 600, अझै कसै कसैले भन्नुहुन्थ्यो 800को सङ्ख्यामा दावा छ। विभिन्न क्लस्टरहरू छन्, त्यो क्लस्टरले मिलायो कि भनेर कुनै कुनै क्लस्टरले त मिलाएका होलान्, तर अधिकांश ठाउँमा मिलेको अवस्था देखिएन। त्यसको निम्ति घन्टौँ बहस गर्नुपर्ने, तपाईँहरू मात्रै होइन हाम्रो पनि भूमिका त्यहाँ आवश्यक पर्ने, बसेर छलफल गर्नुपर्ने, सकेसम्म मिलाउने, पार लागेन भने मतदानको प्रक्रियाबाट टुङ्गो लगाउने भन्ने पनि कुरा हामीले सोचेका थियौँ। तर यी सबै कुराहरू गर्दाखेरि धेरै धेरै समस्याहरू देखा परे। धेरै हाम्रा प्रतिनिधिहरू अहिले यहाँबाट आफ्नो आफ्नो घरमा फर्किनु भएको छ। त्यसपछि अरूलाई पनि जान हतारो पनि छ, जाने चटारो पनि छ। यो सबै सन्दर्भमा हामीले सोध्यौँ विभिन्न प्रदेशका जिम्मेवारहरूसँग, सबै ठाउँमा बुझ्दाखेरि अझै समय लाग्छ। धेरै जसो त मिल्यो, 10 जना चाहिएकोमा 11 जना भए, हिजो 20 थिए घटेर 11 भए, अब 11मा 9 जना पास गरेर एउटा राख्न मिलेन। सबैजसो मिले पनि बिस्तारै मिल्दै गए पनि फेरि समस्या खडा हुने अवस्था हामीले पायौँ। त्यो भइसकेपछि अर्को के लोकतान्त्रिक विधि हुन सक्दछ जसले तपाईँहरूको त्यो पदमा आउने चाहनालाई पनि हामीले यो जुन अहिले जिम्मा दिनुभएको कमिटी छ, त्यो कमिटीले तपाईँहरूको त्यो पदको निम्ति तपाईँको चाहना छ भने त्यो चाहना व्यक्त गर्नका लागि तपाईँलाई अधिकार दिने भनेर हामीले सोचेका छौँ। त्यो अधिकारबाट तपाईँ वञ्चित हुनुहुन्न। तपाईँहरूको चाहना केन्द्रीय कमिटीको सदस्यमा छ भने, आयोगहरूमा छ भने, त्यसै गरी पदाधिकारीमा छ भने त्यो अधिकार सिद्धिएको छैन, खोसिएको पनि छैन। त्यो अधिकार तपाईँहरूसँग छँदैछ। अवश्य त्यसका लागि अहिले हामी भोलि केन्द्रीय कमिटीको यो नवनिर्वाचित पूर्णता प्राप्त नगरेको कमिटीको बैठक बसेर हामी जिम्मेवारी दिइरहेका छौँ र तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आफ्नो कुन पदको लागि चाहना राख्नु भएको छ त्यो लेखेर केन्द्रीय कार्यालयमा बुझाउनु भए हुन्छ। अनि त्यसका आधारमा हामी त्यसलाई क्याटेगोराइज पनि गर्नेछौँ। प्रदेशलाई छुट्याइएको सङ्ख्याको आधारमा, त्यो क्लस्टरलाई छुट्याइएको सङ्ख्याको आधारमा जहाँ सहमति भयो सहमतिको रूपमा टुङ्गो लगाउनेछ, जहाँ सहमति हुन सकेन यसको निम्ति कुनै विधि प्रक्रियाहरू अवलम्बन गर्नेछौँ। तपाईँको अधिकारलाई कुण्ठित गर्ने काम गर्ने छैनौँ। त्यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। हामी यतिकै माथिबाट टीका लगाइदिएर कसैलाई मनोनित गर्ने पक्षमा पनि छैन। त्यसो हुनाले तपाईँहरूलाई लागेको होला अब हाम्रो पालो सकियो, अब हामीलाई मौका दिइँदैन होला, केही नेताहरूले बस्लान्, बसेर नाम घोषणा गरिदेलान्, त्यो अवस्था होइन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। यस अर्थमा पनि तपाईँहरूको चाहना हामीले थाहा पाउनु पर्यो। तपाईँहरूको चाहना उचित होला, चाहना भए तापनि अरूको पनि चाहना झन् उचित होला, यसलाई छुट्याउन हामीलाई गाह्रो पर्छ। त्यसको निम्ति बसेर छलफल गर्नुपर्छ। र हामीले सुन्यौँ, चाहना धेरैले चाहना व्यक्त गरे पनि छलफल गर्दै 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 जाँदाखेरि सङ्ख्या घट्दै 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 गएको थियो। सङ्ख्या घट्दै घट्दै गएर यदि मानिलिउँ 80% ठाउँमा पनि सहमति हुन सक्यो भने, 90% ठाउँमा पनि सहमति हुन सक्यो भने त्यो राम्रो हो कि होइन? उपाध्यक्षमा हामीले तोकेको भन्दा दोब्बर सङ्ख्याले दावा गरिरहनु भएको अवस्थामा बिस्तारै घटाउँदै घटाउँदै ल्याउन सकियो भने सचिवमा त्यही हिसाबले पनि हामीले धेरैले अपेक्षा गरे तापनि सङ्ख्या घटाउँदै लान सकियो भने, पर्यो भने थोरैहरूमध्ये चयन कसरी गर्ने, बढी सङ्ख्यालाई कसरी खास सङ्ख्यामा तय गर्ने भन्ने कुराको निम्ति पनि हामी लोकतान्त्रिक विधि नै अवलम्बन गर्नेछौँ। त्यस हुनाले पनि हामीले एक्लै कसैको हातमा जिम्मा नदिने, कुनै दुईटा तिनटाको हातमा मात्रै जिम्मा नदिने, अनि 15 सदस्य विगत सचिवालयको हातमा पनि जिम्मा नदिने, अनि त्यतिखेरको 44 सदस्यीय स्थायी कमिटीलाई पनि जिम्मा नदिने, अनि केन्द्रीय कमिटीलाई जिम्मा दिँदा त फेरि सबै दोहोरिने अवस्था बन्ने भयो। त्यस हुनाले पुरानो केन्द्रीय कमिटीलाई जिम्मा दिने कुरा आउँदैन। त्यसको सङ्ख्या आफै 346 थियो, त्यो हामी त्यो ठाउँमा जान सकेनौँ। अनि 99 सदस्य घटेर झन्डै झन्डै 88-79 सदस्य पोलिट ब्युरोलाई नै आधार मान्दाखेरि त्यहाँ भएका सबै व्यक्तिहरूलाई हेर्दाखेरि अधिकांश फेरि केन्द्रीय कमिटीमा त आउनुहुन्छ, पदमा आउनुहुन्छ कि आउनुहुन्न, पोलिट ब्युरोमा दोहोरिनुहुन्छ कि दोहोरिनुहुन्न, त्योभन्दा माथि अझै निर्वाचित हुनु चाहिँ हुनुहुन्न, अहिले भन्ने अवस्था छैन। तर अहिले हामीले केन्द्रीय कमिटीको सदस्यको रूपमा मात्रै हिजोका पोलिट ब्युरोमा रहेका अनि विभिन्न प्रदेशको प्रमुखको रूपमा रहेका व्यक्तिहरूलाई हामीले छानेर अनि तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पनि यसको मर्मलाई, यसको भावनालाई, यसको आवश्यकतालाई पक्कै पनि महसुस गर्नुभएको छ। हाम्रो कठिनाइलाई तपाईँहरूले नबुझ्ने कुरो भएन। हामी लगातार बैठकमा बसेको बसेकै उपायको खोजी गर्दा गरेको गरेकै गर्दाखेरि यो एउटा उपाय हाम्रो निम्ति निस्क्यो। अवश्य पनि हिजो हामीले केन्द्रीय कमिटीबाटै गर्ने भनेर विधानमा त्यो व्यवस्था गरिदिएको भए पनि एउटा अवस्था बन्ने थियो। प्रत्यक्ष निर्वाचित नगरेर केन्द्रीय कमिटीबाट गरेको भए राम्रो हुने थियो। तर हामीले दुईटा पदको सन्दर्भमा सम्मानित नेता सहित 3 जना नेताको हकमा सिङ्गो हलबाट नै गऱ्यौँ। अरू बाँकीको निम्ति केन्द्रीय कमिटीलाई केही अधिकार दियौँ अनि बाँकी व्यक्तिहरूको हकमा पनि एउटा आधार बनाएर त्यसपछि पूर्णता प्रदान गर्नका लागि तपाईँहरूको चाहनालाई पनि, तपाईँहरूको दावालाई पनि ध्यानमा राखेर अनि त्यसपछि एउटा मापदण्डलाई पनि ध्यानमा राखेर अनि कुनै विधि अवलम्बन गरेर टुङ्गो लगाउने गरी अगाडि बढ्ने हामीले सोच बनाइरहेका छौँ। यसको निम्ति भोलि 1 बजे हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा यो नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक त्यहाँ हामी आयोजना गर्न गइरहेका छौँ। सबै कमरेडहरूलाई, केन्द्रीय कमिटीका नवनिर्वाचित सदस्यहरूलाई बैठकमा उपस्थित हुनका लागि यही ठाउँबाट म हार्दिक आह्वान गर्न चाहन्छु। प्रिय कमरेडहरू, अब हामीले सोचे जस्तो सबै कुरा हुँदैन, त्यस हुनाले यसबाट निराश हुनुपर्ने आवश्यकता छैन। अझै हामीले सोचे जस्तै सबै भइदिएको भए कति राम्रो हुने थियो। त्यसको निम्ति हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन त्यसलाई पनि प्रयोग गर्ने गरी हामीले त्यसको व्यवस्था पनि नगरेका होइन, तर त्यो पनि सजिलो रहेनछ, धेरै घन्टा लाग्दो रहेछ। अनि दुई दिन 3 दिनको समय लाग्दाखेरि एक दिनको खर्च, एक दिनको व्यवस्थापन अनि त्यसका समस्याहरू यो थुप्रै थुप्रै पर्ने भएको हुनाले हाम्रो पार्टी मात्रै होइन, अरू पनि पार्टीमा तपाईँ देख्नुहुन्छ थुप्रै समस्याहरू हुने गर्दा रहेछन्। अनि समस्या भइसकेपछि महाधिवेशनले निश्चित अर्कै विधिहरू अवलम्बन गर्न पर्दो रहेछ। यस अर्थमा हामी देशको संविधान, देशको कानुन, निर्वाचन कानुन, हाम्रो पार्टीको विधान, यी सबैलाई ध्यानमा राखेर नै तपाईँहरूबाट त्यो अधिकार प्राप्त गरेर नै, अनुमोदन प्राप्त गरेर नै यो सिङ्गो प्रक्रियालाई टुङ्ग्याउने बिन्दुमा आइपुगेका छौँ। त्यस हुनाले कमरेडहरू, तपाईँहरू यहाँबाट उत्साहका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्। महाधिवेशनलाई हामीले एक ढङ्गले सम्पन्न गरे पनि अब तपाईँहरूले जिल्ला जिल्ला अधिवेशनहरू, जिल्लाभन्दा तलका पालिका पालिकाका अधिवेशनहरू, वडा वडाको अधिवेशनहरू, प्रदेशको अधिवेशनहरू, विभिन्न आफ्ना आफ्ना जनवर्गीय सङ्गठनका सम्मेलन, महाधिवेशनहरू, यी सबै गर्नुपर्ने काममा जुट्नुपर्ने हुन्छ। त्यसको निम्ति अहिलेसम्म जुन कार्यरत कमिटीहरू छन् ती कार्यरत कमिटीहरू तल्लो तहमा रहि नै रहनेछन्। ती कमिटीहरू अहिले फेरबदल हुने कुरा भएन। त्यहाँको आफ्नै विधिबाट विभिन्न तहका कमिटीहरू गठित पुनर्गठित पनि हुनेछ। यस अर्थमा ती जिम्मेवारीहरूलाई तपाईँहरूले आफ्नो हिसाबले योजनाबद्ध रूपमा पुरा गर्नका लागि लाग्नुपर्ने, जुट्नुपर्ने आवश्यकता छ। अहिले हामीले यो महाधिवेशन जुन हिसाबले एकताका साथ सम्पन्न गरेका छौँ, त्यसले हाम्रो सिङ्गो पार्टी पङ्क्तिमा सकारात्मक सन्देश दिएको छ। पार्टीको दस्तावेजलाई पनि पारित गर्नुभन्दा पहिले अनेकौँ किसिमका चिन्ताहरू जाहेर भएका थिए, तर हामीले पार्टीको दस्तावेजलाई पनि जसरी सर्वसम्मतिका साथ पारित गर्यौँ र त्यसै अनुसार मूल नेतृत्वको पनि सर्वसम्मतिका साथ चयन गर्ने काम गर्यौँ। यी सबैले पनि कार्यकर्ता पङ्क्तिमा बेग्लै उत्साह पैदा गरेको छ। अलिक त कता कता अलि अमिलो जस्तो लागेको अरू पनि भइदिएको भए सुनमा सुगन्ध हुने थियो, कति मिठो हुने थियो, कति राम्रो हुने थियो भनेर भन्ने कुरा पनि सही नै हो। तर यी जटिलताहरूलाई, यी अप्ठ्याराहरूलाई तपाईँहरूले पक्कै पनि बुझिदिनु हुनेछ भन्ने मैले ठानेको छु। यस अर्थमा पनि तपाईँहरू आफ्नो ठाउँका, आफ्नो क्षेत्रका जिम्मेवार कमरेडहरू हुनुहुन्छ, अनेकौँ समस्याहरू बुझ्नुहुन्छ, जटिलताहरू बुझ्नुहुन्छ, अप्ठ्याराहरू बुझ्नुहुन्छ र ती अप्ठ्याराहरूलाई, जटिलताहरूलाई पार गर्नुपर्ने आवश्यकता पर्दछ। सोचे जस्तो ढङ्गले घटनाक्रमहरू, परिस्थितिहरू अगाडि बढ्दैनन्। त्यस्तो अवस्थामा विशेष निर्णय गर्नुपर्ने पनि हुन्छ। यस अर्थमा यो समस्यालाई तपाईँहरूले राम्ररी समझदारीका साथ बुझिदिनु हुने हामीले आशा र अपेक्षा गरेका छौँ। कमरेडहरू, अहिले महाधिवेशन हामीले आज सम्पन्न गर्ने अवस्थाभित्र मैले भने कि राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै प्रभाव पार्ने छैन, प्रदेश प्रदेशमा पनि प्रभाव पार्नेछ। अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यस अर्थमा हामीले कसरी अगाडि बढ्ने हो, यस सन्दर्भमा विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि यी परिस्थिति, राजनीतिक परिस्थितिका अनेकौँ यस्ता मोडहरूको सन्दर्भमा तपाईँहरू तयार हुनुहोस्। हामीले विभिन्न निर्णयहरू गरेर तपाईँहरूको बिचमा, जनताको माझमा आउनुपर्ने हुन्छ। हामी जनताका समस्याहरूबाट टाढा रहन सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। त्यसै गरी राजनीतिमा देखा परेका अनेकौँ किसिमका चुनौतीहरूमा पनि त्यतिकै हामी दर्शक भएर बस्न सक्दैनौँ। यी सबै सन्दर्भमा पनि हामीले सोची विचारिकन, छलफल परामर्श गरिकन अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईँहरू उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस् र यहाँबाट एउटा उत्साहको सन्देश, एउटा सकारात्मक सन्देश लिएर तल तलसम्मको पार्टी पङ्क्तिमा सम्प्रेषण गर्ने काममा जुट्नु।